नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया युट्युब च्यानल मार्फत प्रसारण भइरहेको समाचार बुलेटिनमा म हिक्मत नेपाली। सुरु गरौँ स्थानीय प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले संसदको अवरोध खुलाउन सत्तापक्षले कुनै पहल नगरेको आरोप लगाउनु भएको छ। वर्तमान सरकार तथा सत्ता साझेदारहरू संसदको अवरोध समाधान गर्नतर्फ भन्दा पनि पेलेर अघि बढ्न खोजेको भन्दै नेता रावलले उचित समाधानका लागि सरकारको नेतृत्वकर्ताले कुनै पहल नगरेको बताउनु भएको हो। प्रेस चौतारी अछामले सदरमुकाम मङ्गलसेनमा गरेको पत्रकार सम्मेलनमा कार्यक्रममा एमाले नेता रावलले नेपालको संविधान जारी भए यता नै देशमा स्थिरता हुन नसकेको भन्दै नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधिको सार्वभौम थलो संसद भएको र यसले आफ्नो उपयोगितालाई सिद्ध गर्नुपर्ने बताउनुभयो। प्रेस चौतारी अछामका अध्यक्ष टेकराज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा नेता रावलले जनप्रतिनिधिको उदासीनताकै कारण अहिले बजेट खर्च नपाउने अवस्था सिर्जना भएको बताउनुभयो। नेपालको इतिहासमै यो पहिलो पटक समस्या आएको भन्दै यस्तो हुँदा समेत सरकारले नेतृत्व गरिरहेकाहरूलाई कुनै चिन्ता नभएको दावी गर्नुभयो। 2 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता नपाउने अर्को विडम्बना रहेको उहाँको भनाइ छ। राजनीतिक दल विभाजन हुन नहुने भन्दै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पूर्व रक्षा तथा गृहमन्त्री रहनुभएका नेता डाक्टर रावलले नेपालको संविधान जारी गर्दा निकै मेहनतका साथ राजनीतिक दल विभाजनका लागि केन्द्रीय कमिटी र संसदमा 40% हुनुपर्ने व्यवस्था गरिएको स्मरण गर्नुभयो। दुवै मध्ये कुनै एउटामा 40% भए हुने अध्यादेश ल्याउँदा निकै अवरोध गर्नु वर्तमान सत्ता साझेदार दलले अहिले कुनै एउटामा मात्रै 20% भए पार्टी विभाजन गर्न सक्ने अध्यादेश ल्याएको भन्दै यस कार्यको निन्दा समेत गर्नुभयो। देशको स्वाधीनता तथा अखण्डता सङ्कटमा परेको बेला वर्तमान सरकार चुपचाप बसेको नेता रावलको आरोप छ। नेपालीलाई तुइन काटेर नदीमा फालियो, अनाधिकृत रूपमा नेपाली आकाशमाथि हेलिकप्टर उडाइयो, एमसीसी पास गर्न दबाब दिँदै नेताको दैलो चहारियो, तर यसको विरुद्ध कुनै ठोस कार्य भएन। नेता रावलले थप्नुभयो, लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई सरकारले यो समस्या हो भन्यो। उहाँले यसबारे भारतसँग वार्ता गरी भूमि फिर्ता ल्याउन भन्नुभयो। पार्टी विभाजनपछि पहिलोपटक गृह जिल्ला अछाम पुग्नुभएका नेता रावलले आफूलाई पार्टी एकताको जिम्मा दिई कार्यदल बनाइएपछि निकै मेहनतका साथ 10 बुँदे सहमति बनाइएको र यसकै आधारमा अघि बढ्नुपर्नेमा पार्टी विभाजन गराएको आरोप लगाउनुभयो। एमालेबाट अलग हुनेले पार्टी विभाजनको नमिठो स्वाद चाखिसकेकाले विभाजनले पार्टी र देश जनता कसैको हित नहुनेमा प्रस्ट्याउनुभयो। आफूले कामका आधारमा विषय र प्रशंसाका आधारमा बोल्ने गरेको भन्दै आफ्नो चिन्ता पार्टीको हित र देशको भलाइ नै रहेको दावी गर्नुभयो। एमाले 2075 जेठ 2 मा फर्किने कुरालाई पार्टीले निर्णय गरी यसको कार्यान्वयन भइसकेको अवस्थामा अब ढुलमोल हुने अवस्था नरहेको नेता रावलको भनाइ छ। पार्टी विधान अनुसार आफू पार्टीको उपाध्यक्ष र सुदूरपश्चिम संयोजक रहेको उहाँको भनाइ छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पनि त्यही कुरा भएको र सुदूरपश्चिममा समस्या भएको अवस्थामा आफूसहित लेखराज भट्ट र कर्ण थापाको टोलीले सहजीकरण गर्ने निर्देशन आएको रावलको भनाइ छ। सबै नेता कार्यकर्ताको प्रयासले एमाले पुरानै अवस्थामा आउने रावलको विश्वास रहेको छ। सुदूरपश्चिम प्रदेशको मन्त्रीपरिषद आज विस्तार हुने भएको छ। रिक्त रहेको आर्थिक मामिला मन्त्रीको नियुक्ति र शपथ ग्रहण आज हुने भएको हो। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले आज मुख्यमन्त्रीले अर्थमन्त्री नियुक्ति गर्ने र साँझ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट डोटीमा हुनुहुन्छ। आज धनगढी पुगेपछि नियुक्ति र शपथ ग्रहण हुन्छ। सोडारीले भन्नुभयो, एकीकृत समाजवादीले पाउने उक्त मन्त्री पदका लागि समाजवादीको संसदीय दलले नाम टुङ्गो लगाइसकेको छ। तारा लामा तामाङलाई अर्थमन्त्रीमा नियुक्त गर्ने तयारी रहेको एकीकृत समाजवादीका एक सांसदले बताउनुभयो। कञ्चनपुरकै प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री प्रकाश रावलको नाम पनि चर्चामा रहेको छ। हवस् त अहिलेलाई यो समाचार बुलेटिन यति नै। हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
पछिल्लो 24 घण्टामा देशभर 1558 जना कोरोना संक्रमण पुष्टि भएको छन्। PCR antigen गरी 12,385 जनाको नमुना परीक्षण गरेकोमा 1558 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 12.57%मा संक्रमण देखिएको। आज थपिएका सहित नेपालमा कोरोना संक्रमणमा पुष्टि हुनेको संख्या 8,71,734।